अधिकांश समय चाहिँ यहाँले अमेरिकामा व्यतीत गर्नुहुन्छ भनेको विदेशको समय चाहिँ
होइन, यो रिटायर पछि पारिवारिक भेटमा अधिकांश होइन, कहिले एक महिना कहिले 3 हप्ता, कहाँ अधिकांश नेपालै हो
रिटायर पछि त्यही त पारिवारिक भेटमा त्यो फरक चाहिँ के हुँदो रहेछ त नेपाल र अमेरिका बिचको फरक त धेरै छ होइन?
नि।
यहाँको भोगाइमा यहाँले जति बस्नु भएको छ त्यो के के देख्नुभयो नेपालमा सुधार
अनि नेपाल चाहिँ आधारभूत कुरामा बिचलिएर द्वन्द्वमा छ कि आधारभूत आवश्यकता, अब सरकारले काम गर्दिन्न, जनताले घुस खुवाइदिन्छ, जनता घुस लिए पनि बिना घुसको काम गर्दैन, यसो बाटोमा हिँड्यो भने ट्राफिक जाम छ, उता ढल खतम छ, उता वायु प्रदूषण छ, उता चाहिँ पानी छैन, होइन?
हो? सबै विकराल अवस्था छ
सबै यो छ नि, यो यस्तो कुरा त्यहाँ हुँदैन। टेलिफोन छैन, इन्टरनेट खत्तम छ, होइन? यसो कुनै व्यापारको च्यापो समाज थुनिहाल्यो, कसैले एउटा के लेखिदियो भने लगाएर साइबर लगाइदिइहाल्यो, यस्तो बाहिर हुँदैन। अब के हुन्छ त्यहाँ तपाईँ काम गर्नुहोस्, पैसा दिनुभयो, कहीँ तपाईँले काम सरकारी काम गर्नुपर्छ भने एउटा टाइम लाग्यो भन्दा लागेन भने त्यहाँ चाहिँ निगरानी हुन्छ, सबै अनलाइन गरिरहेछन्, होइन?
सिस्टम।
कुनै कुरा खास भौतिक रूपमा खालि कागज लिन मान्छे जानुपर्ने हुन्छ, धेरै कुरा पर्दै पर्दैन। घर किन्ने यो किन्ने त कहीँ कार्यालय जानु पर्दैन, बिचका अरू अरू जुन हुन्छ मिडिएटरहरू तिनीहरूले गर्छन्, ब्याङ्क टु ब्याङ्क ट्रान्सफर हुन्छ, सबै कागजै क्रेडिटै हुन्छ। तपाईँ लगभग मान्छे अर्को मान्छे भेटै हुँदैन भने।
यसको मतलब त्यो सिस्टममा पुग्नको लागि अब नेपाललाई कति वर्ष लाग्यो?
अहिले नेपाल त अहिले अब त्यो तुलना गऱ्यो भने 16 शताब्दीमा छ, 16मा छ नेपाल अहिले।
16औं शताब्दीमा छ है नेपाल।
अहिलेकै हिसाब हेऱ्यो भने डिजिटल्ली केही पनि छैन यहाँ। केही होटलहरू, एयरलाइन्सहरू, नेपालका आइटीका विज्ञहरूले अन्तर्राष्ट्रिय काम गरिरहेछन्। मेरै छोरा पनि अन्तर्राष्ट्रिय अमेरिकाको काम गर्छ, सिङ्गापुर बसेर, नेपाल केही काम गर्दैन, होइन? नेपालमा बसेर काम गर्थ्यो, अमेरिकै काम गर्थ्यो, सिङ्गापुर काम गर्थ्यो। भनेपछि के देखिन्छ भने काम जति बुद्धि भएको काम जति बुद्धि लगाउनु पर्ने, मेहनत गर्नुपर्ने काम जति विदेशीको भइरहेछ। यहाँभित्र चाहिँ तिगडम गर्ने, मिलाउने र मिल्ने, मिलाउने र मिल्ने, खाने र ल्याउने मा दिमाग लागिरहेछ भने यहाँ तपाईँले
टेबल माथि टेबल मुनि
मुनि गरिरहेछ, नेता पनि त्यसै गरेछ, सरकार बन्छ कि ढल्छ कि होइन, उता उताबाट अब हाम्रो कुरा सुन्न कहाँ तिनीहरूलाई फुर्सद छ र सुने पनि गर्ने कहाँ क्षमता छ? जोसित क्षमता छ
भनेको नेपाल अहिले 16औं शताब्दीमै छ।
यदि उनीहरूको तुलना हेर्ने भने आज झन् पछाडि हरेक वर्ष पछाडि गइरहेछ, झन् पछाडि हो।
अब 24औं शताब्दीमा पुग्नको लागि झन् झन् पछाडि धकेलिरहेको छ होइन?
यहाँको विज्ञ जान्नेहरू बाहिर जान लाए, कुनै होप छैन भने हिँड्नलाई युवा 12 क्लास पढ्नु मात्रै पास गर्नु बाँकी छ, पैसा पनि मान्छेहरू चाहिँ छ। विदेशको विदेशी हरेक नातेदार अलिकति ठिकै ठिकैको मान्छेको विदेशमा नाते छ, अब त्यहाँ बस्ने खाना त्यहीँ भइहाल्छ, त्यहाँको पैसा यहाँ आउन पनि छोडिसक्यो। अहिले अरबको पैसा आइरहेको, अमेरिकाको पैसा आइरहेको छ, तर यो जेनेरेसनले अर्कोमा आउँदैन, किनभने उनीहरूको छोराछोरी त्यही हुर्किन्छ। अहिले त बुवा छ, काका छन्, होइन, कोही छ र यहाँ चाहिँ नि मान्छेले पैसा पठाइरहेको छ, भोलि एक जेनेरेसनपछि पठाउँदैन। हामीभित्र उत्पादन अब अरब कन्ट्री यताउताको पैसा आएको भने अलिक तल्लो स्तरको आएको, यो कहाँ खर्च भएको छ भने सहर सहरमा घर बनाउने, मोबाइल किन्ने नयाँ नयाँ, अनि मोटरसाइकल किन्ने एकदम पल्सर कि को को पाइन्छ, कहाँ खर्च भएको छ भने आफ्नो उत्पादनमा केही खर्च भयो, तपाईँले उत्पादनमा खर्च गर्ने ठाउँ नै दिनुभएको छैन। अनि के भएको छ भने पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट नआएर हुन्डीबाट आइरहेछ, सबै तस्करै तस्कर भयो। गलत बाटोबाट हिँडिरहेपछि त तपाईँको माहौलै के भयो भने कानुन मिचेर हिँड्ने नै नेपालको नियम हो। नियम कानुन मिचेर हिँड्नु नेपालमा बस्नेको नियम हो भयो के। अब यो सामान्य नियम। अब नियम कानुन पालन गर्नु बेनियम भयो। यो
अब भीम उपाध्यायको नजरमा चाहिँ यो सिस्टममा पुर्याउनको लागि होइन कुन पार्टी अथवा कुन नेताले चाहिँ सक्छ होला जस्तो लाग्छ कि यहाँको नजरमा?
नेता पार्टी त थाहै छैन, किनभने त्यो काम नगरिकन भन्नु भएन, चिनेर त काम पनि छैन।
भनेको एउटा सम्भावना बोकेको भनौँ न।
मलाई के लाग्छ, युवा जबसम्म प्रवेश गर्नुहुन्न, युवा भनेको हरेक ठाउँमा युवाको हस्तक्षेप जबसम्म हुँदैन, नयाँ नयाँ युवाहरूले आफ्नोलाई भविष्यको 25-30 वर्ष आफ्नो बारेमा म अब लाग्छु, जसरी अहिलेका सबै नेताहरू युवाकालमै नेता भएको, त्यो सङ्घर्ष आज नेता भएको, आज त पद मात्रै ओगटेर ब्याजको स्याज खाएका हुन्, केही योगदान छैन आज यिनीहरूको, तर योगदान जुन थियो यिनीहरूको त्यतिखेरै थियो। त्यस्तै अहिलेको युवा गर्नुभयो। त्यो बेलामा युवाले गर्ने बीबी कोइराला 33 वर्षमा गृहमन्त्री, 41 वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउवा त्यस्तै 52 वर्षमा प्रधानमन्त्री, 42 वर्ष कतिमा चाहिँ नि गृहमन्त्री।
गृहमन्त्री भइसक्नु भयो।
के भन्नु यो नेताहरू अहिलेको जुन नेता, अहिलेको नेता भन्ने ठानेको हामीलाई लाग्छ त, इतिहास पल्टाउनुहोस् त। बीबी कोइराला 18-20 वर्षमा राजनीति, मदन भण्डारी कुरा गर्नुहोस्, पुष्पलालको कुरा गर्नुहोस्, कुनै पनि नेताको नाम लिनुहोस् न, युवाकालकै नेता थिए।
त्यतिखेर कन्ट्रिब्युसन थियो, राम्रो थियो होइन?
शहीद पनि युवाकै शहीद हो, एकदम बुद्धि भएको गङ्गालाल दशरथ कुनै बुढा बुढा बलिदान गरेको होइन।
होइन,
अझ हामीले भन्छौँ अब हेर्नुहोस् सब बुढै बुढा, न यिनीहरूलाई टेक्नोलोजी थाहा छ, न अध्ययन गर्न आउँछ, अध्ययन गर्छ मार्क्सवाद लेनिनवाद अध्ययन गरे होला, अरू त केही छैन। लेटेस्ट कुरा के छ, विद्वानहरूको सङ्गत पनि छैन, सबै यस्तो डिभाइडेड छ कि कुन विद्वान कुन दलको भन्ने कुरा पनि मिलेन। अब प्रोफेसरको ताल देख्नुभयो, शिक्षकको ताल जहाँ छ नि, जहाँ ज्ञानको केन्द्रहरू सबै राजनीतिकरण छ। अब अलिकति राजनीतिमा ज्ञान भएको विदेशमा छन्, विदेशी त सम्बन्धै छैन। विदेशमा गएको नेपालीहरूलाई चाहिँ नेगेटिभ कुरा मात्रै गरेर बस्छन्। यहाँ क्षमता पैसा पनि त्यहाँ छ, ज्ञान पनि त्यहाँ छ, त्यो ल्याउने कि श्रम पनि त्यो ल्याउने कि त्यसलाई गाली गर्दै बसेर यहाँका बसेहरू चिच्चाएर कराएर त्यहाँका मान्छेले दया गरिदिनु पऱ्यो, भिख दिनु त हो नि, डोनेसन पनि त्यही चाहिएको छ।
श्रम पनि त्यतै छ।
त्यहाँ लबिङ गर्नु पऱ्यो, अमेरिका बेलायतको संसदमा राजनीति त लबिङ गर्ने यहाँ क्षमता छैन, त्यहीको नेपाली लबिङ नभएसम्म गर्दिन्न, तबसम्म हुनेवाला छैन। यी सबै कुरामा पछाडि गइसकेपछि तपाईँलाई एकदम जटिल। अहिले एउटा इक्जाम्पल हेर्नुहोस्, हमासले नेपालीलाई कब्जा गरेर राखेको छ, मारेछ कि मरेछ। हामी प्यालेस्टाइनको समर्थक हो, हामी इजरायलको समर्थक होइन, हेर्नु भएन। हामी युक्रेनको समर्थक, रसियाको समर्थक। हाम्रो परराष्ट्र नीति अहिले कसरी भयो, के भयो त? युक्रेनको समर्थक हुँदा अब हाम्रो रसियन आर्मीमा बसेको नेपालीहरूलाई ल्याउनु कति गाह्रो भयो।
त्यही त नि,
हमासको समर्थन हुँदा
अहिले पनि उहाँहरूको चिचाट भनेको नेपालीले गर्न सक्दैनन् भनेर इन्डियापट्टि लागिरहनु भएको।
लागे तपाईँ त्यो दुःख हो कि होइन?
हेर्नुहोस् त कस्तो दुःख
हमासलाई तपाईँको प्यालेस्टाइनको समर्थक हुने देशले आफ्नो मान्छेलाई अरूले सबले लैजाने, नेपालीले ल्याउने नसक्ने किन भयो? कतारसित हाम्रो सम्बन्ध अस्ति युवराज पनि यहाँ आएर गए होइन, किन ल्याउन सकेन? वेस्टिजलाई पनि ल्याउनु पऱ्यो। भारतले त सबै ल्याएर गयो होइन, भारतले दुईजनालाई समर्थन गर्छ, प्यालेस्टाइन गर्छ। यो मामलामा इजरायललाई गर्यो, अर्को मामलामा प्यालेस्टाइनलाई सबभन्दा पहिला मान्यता दिने पनि भारत पनि हो। के हेर्नुहोस् भने राजनीति आफ्नो देशलाई गर्नुपर्छ, कुटनीति आफ्नो देशको हितको लागि सही ढङ्गले अर्काको पनि अहित नहोस्, त्योमा फेल खायो नि त।
अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा अब यहाँको विचारमा होइन, मैले चाहिँ यो चाहिँ गर्छु, अब म यो चाहिँ गरेरै छोड्छु भन्ने एउटा त्यो सपना
मेरो आफ्नो
हुन्छ नि, एउटा सपना म चाहिँ यो गर्छु। हुन त धेरै काम गरिसक्नु आउनु भएको छ, यहाँको त्यो कामलाई हामीले केलाउनै सकिँदैन, त्यो उतार्नै सकिँदैन, त्यो शब्दमा आउँदैन। अब अहिले जुन अगाडि बढिरहनु भएको छ यो तरिकाले होइन, म चाहिँ यो चाहिँ गर्छु, यो गरिसकेपछि मात्र मेरो मनले एउटा शान्त महसुस गर्छ भन्ने चाहिँ त्यो एउटा कुनै योजना छ।
त्यही त, म अब फ्री स्वतन्त्र नागरिक, जे मनमौजी मलाई जे मन लाग्छ त्यो गर्छु होइन। मैले जति गर्नुपर्ने सकेँ या सकेन गरेँ। अब गरेको भने मैले चाहिँ नि डोनेसन हो के, डोनेसन भनेको दान हो, समयदान, समन्वय, आफू फ्री राखेर कुनै लोड नलिएर, म कुनै जिम्मेवारी पदमा छैन, म प्रति कसैले आग्रह गर्नु नगर्नुहोस् भनेको छु, मलाई उपदेश पनि नदिनु, किनभने म पदमा छैन, जिम्मेवारी पदमा छैन।
दान
म एउटा नागरिकको हैसियतले, मानवको हैसियतले मानवतालाई राखेर मैले गर्ने मेरो भित्री इच्छाले गरेको, कुनै कसैले पाउला भनेर पनि होइन, कसैलाई दिन्छु भनेर पनि होइन, र म कसैको त्यो बन्धनमा बस्नेवाला पनि छैन, स्वतन्त्र नागरिक हो। मेरो हातबाट कसैलाई सहयोग, दुखी पीडितलाई कुनै सहयोग कसैलाई लाग्छ सहयोग छ र मैले सक्छु भन्ने मलाई पुग्यो भने सूचना सक्ने रहेछ भने म अघि सर्छु। तर त्यो टेन्सन लिएर पनि होइन, तनाव लिएर पनि होइन, सकेन भने पनि मैले सकेन सक्यो, त्यसको लागि म विरक्ति नै कुरा, म कुनै ठुलो मान्छे पनि होइन। अब जो पदमा बसेँ जतिखेर बसेँ त्यतिखेर मान्छेले भन्यो होला होइन, तर अब म सर्वसाधारण मान्छे हो।